भाइ प्रकट र बहिनी रेबेकाको यस विवाहमा उपस्थित यहाँ सबैजनालाई जय मसीह र नमस्कार। अब केही समय हामी विवाहको केही महत्त्वबारे बाइबलबाट विचार गर्नेछौँ र यो वचनमा एउटा प्रश्नबाट सुरु गर्न चाहन्छु कि विवाह कसको बारेमा हो? विवाह कसको बारेमा हो? भाइ प्रकटको बारेमा, रेबेकाको बारेमा, या आज हामी उपस्थित भएको मानिसहरूको बारेमा? हिजो आज सुनिने एकदमै लोकप्रिय विचार यही छ कि विवाह मेरो बारेमा हो र मेरो विवाह, मेरो परिवार, मेरो इज्जत, यी सब मेरो व्यक्तिगत खुसी र आपूर्तिको लागि हो। तर बाइबलले विवाहको उद्देश्यलाई फरक ढङ्गले प्रस्तुत गरेको छ। एफिसी 5 अध्यायले यही घोषणा गर्दछ कि विवाह तपाईँको बारेमा होइन, विवाह मेरो बारेमा होइन, विवाह एक अर्काप्रतिको तपाईँको प्रेमको बारेमा पनि होइन। विवाहको अर्थ र उद्देश्य बाइबलले फरक ढङ्गले प्रस्तुत गरेको छ। विवाहको उद्देश्य बाइबल अनुसार तपाईँ र मेरो सोचभन्दा धेरै फरक छ, असीमित रूपमा महान छ। सो विवाह कसको बारेमा? बाइबल अनुसार विवाह परमेश्वरको बारेमा हो र निर्दिष्ट रूपमा भन्नुपर्दा विवाह परमेश्वर र उहाँको मानिसहरू बिचको करारिए प्रेमको प्रदर्शन हो। आउनुहोस्, विवाहको यस अनन्तकालीन महत्त्वलाई बाइबलको पुस्तक एफिसी 5 अध्यायबाट हामी हेर्नेछौँ, जुन अघि भर्खरै हाम्रो पास्टर सञ्चालकले पनि पढ्नुभएको थियो। र तपाईँसँग बाइबल छ भने कृपया तपाईँको बाइबलमा एफिसी 5 अध्याय पल्टाउन म अनुरोध गर्दछु। एफिसी 5 अध्याय तपाईँको मोबाइल फोनमा, तपाईँको आइप्याड, ट्याब जेमा छ, तपाईँले बाइबलमा हेर्न सक्नुहुन्छ। एफिसी 5 अध्यायको हामी 22 पददेखि 32 पदसम्म हेर्नेछौँ। मलाई लाग्छ हामी धेरैजनासँग बाइबल छैन, त्यही भएर म तपाईँलाई नफर्किकन म पढ्न चाहन्छु। एफिसी 5 अध्यायको 22 देखि यहाँ यसरी लेखेको छ, पत्नी हो प्रभुको अधीनमा रहे जस्तै आ आफ्ना पतिको अधीनमा बस, किनकि पति पत्नीको शिर हो, जसरी ख्रिस्ट मण्डलीको शिर हुनुहुन्छ, जुन मण्डली उहाँको शरीर हो र उहाँ स्वयं त्यसको मुक्तिदाता हुनुहुन्छ। जसरी मण्डली ख्रिस्टको अधीनमा छ, त्यसरी नै पत्नीहरू पनि हरेक कुरामा पतिहरूका अधीनमा रहन्। पति हो आफ्ना पत्नीहरूलाई प्रेम गर, जसरी ख्रिस्टले पनि मण्डलीलाई प्रेम गर्नुभयो र त्यसको निम्ति आफूलाई अर्पण गर्नुभयो। यस हेतुले कि उहाँले त्यसलाई पानीले धोएर वचनद्वारा पवित्र पार्न सकुन् र उहाँले दाग वा छाउरी नभएको अथवा यस्ता कुनै कुरा नभएको तेजस्वी मण्डली आफै कहाँ प्रस्तुत गर्न सकुन्, त्यो चाहिँ पवित्र र निष्कोट होस्। त्यसरी नै पतिहरूले पनि आफ्ना आफ्ना पत्नीलाई आफ्नै शरीरलाई चाहिँ प्रेम गर्नुपर्छ। आफ्नी पत्नीलाई प्रेम गर्नेले आफैलाई प्रेम गर्छ, किनकि कुनै मानिसले कहिले आफ्नो शरीरलाई घृणा गर्दैन, तर त्यसको कदर गरेर पालन पोषण गर्छ, जसरी ख्रिस्टले पनि आफ्नो मण्डलीको निम्ति गर्नुहुन्छ, किनभने हामी उहाँको शरीरको अङ्ग हौँ। यसकारण मानिसले आफ्ना बुबा आमालाई अथवा आमा बुबालाई छोडेर आफ्नी पत्नीसँग मिलिरहन्छ र ती दुवै एउटै शरीर हुनेछ। यो एउटा गम्भीर रहस्य हो अनि यो कुरा म ख्रिस्ट र मण्डलीको सम्बन्धमा बोल्दछु। सो विवाह परमेश्वरको महिमाको निम्ति यस धरतीमा अस्तित्वमा छ। सो विवाहले कसरी परमेश्वरको महिमा प्रदर्शन गर्दछ? जब विवाह परमेश्वरले ठहराउनु भएको नमुना अनुसार नै सुव्यवस्थित रहन्छ, तब विवाहद्वारा परमेश्वरको महिमा हुँदछ। र यो श्रीमान र श्रीमती एकअर्का बिचको एकअर्काप्रतिको जिम्मेवारीहरूबाट सुरु हुन्छ र हामी श्रीमानको जिम्मेवारीहरूबाट सुरु गरौँ। श्रीमानको जिम्मेवारीहरूबाट एफिसी 5:22 भाइ प्रकट तपाईँलाई भन्दछ विशेष गरी, र यहाँ उपस्थित सबै श्रीमानहरूलाई भन्दछ। र पद 23 यसरी भन्दछ, किनकि पति पत्नीको शिर हो, जसरी ख्रिस्ट मण्डलीको शिर हुनुहुन्छ, जुन मण्डली उहाँको शरीर हो र उहाँ स्वयं त्यसको मुक्तिदाता हुनुहुन्छ। यसको अर्थ यही हो कि श्रीमानहरूले आफ्ना श्रीमतीहरूलाई अगुवाई गर्नुपर्दछ, डोर्याउनुपर्छ। भाइ तपाईँ श्रीमान हुनुभएको कारण अब रेबिकालाई शारीरिक र आत्मिक दुवै जुठाउने, जोगाउने जिम्मेवारी तपाईँको हो, तपाईँको अभिभावक होइन, तपाईँको छिमेकीको होइन। यसलाई अझै बुझ्ने भाषामा भन्नुपर्दा श्रीमानहरू अथवा प्रकट तपाईँ सबै क्षेत्रमा अग्रसर हुनुपर्छ। तपाईँको श्रीमतीसँग बाइबल पढ्ने र प्रार्थना गर्ने कुरामा र सम्पूर्ण परिवारहरूलाई ख्रिस्टको निर्देशन गर्ने कुरामा तपाईँ अग्रसर हुनुपर्छ। झगडा परेको बेलामा पहिलो क्षमा माग्ने र समस्याको समाधानको निम्ति क्रुसतर्फ डोर्याउने जिम्मा तपाईँको हो। धैर्यता, पश्चाताप र क्षमादानको क्षेत्रमा तपाईँले अगुवाई गर्नुपर्ने हुन्छ।
जसरी ख्रीष्टले आफ्नो चर्चलाई बचाउनु निम्ति क्रुसमा आफ्नो प्राण दिनुभयो, प्रकट भाइ अथवा यहाँ उपस्थित श्रीमानहरू तपाईँहरू पनि आफ्नो श्रीमतीहरूको खातिर बलि हुन बोलाइनु भएको छ र यो बोलावटले तपाईँलाई प्राणले पनि लिन सक्छ। सो पावलले एफिसमा भएका पतिहरूलाई लेख्नुहुन्छ, उहाँले भन्नुहुन्छ 28 र 29 पदमा, 28 र 29 पदमा, त्यसरी नै पतिहरूले पनि आफ्ना पत्नीलाई आफ्नै शरीरलाई चाहिँ प्रेम गर्नुपर्छ। आफ्नी पत्नीलाई प्रेम गर्नेले आफूलाई प्रेम गर्छ, किनकि कुनै मानिसले कहिले आफ्नो शरीरलाई घृणा गर्दैन, तर त्यसको कदर गरेर पालन पोषण गर्दछ, जसरी ख्रीष्टले पनि आफ्नो मण्डलीको निम्ति गर्नुहुन्छ। प्रकट जब यी पदहरूलाई, यी वचनका शब्दहरूलाई तपाईँ विचार गर्नुहुन्छ, आजको दिनलाई तपाईँ विचार गर्नुहोस्, आजको यो विशेष गरी विवाहको दिनलाई, आफ्नो विवाहको लागि भनेर तपाईँ कति सजग भएर सुटमा सुसज्जित भएर आउनुभएको छ, कति सुहाएको छ तपाईँलाई, हामी सबैले देखिरहेको छ। सुहाउनु मात्र होइन, तपाईँ बास्न पनि मिठो छ। आज छेउछाउका साथीहरूले, मित्रहरूले सायद मनमनमा सोचिरहेको होला, आज प्रकट दाइले भाइले कुन पर्फ्युम लगाउनु भयो। अनि तपाईँको जुत्ता, तपाईँको जुत्तालाई विचार गर्नु, काठमाडौँ जस्तो धुलाम्बे ठाउँमा पनि टिलिक्क टल्किरहेको छ। आफ्नो शरीरलाई प्रेम गर्ने विषयमा आज तपाईँले पूर्णाङ्क ल्याउनुहुन्छ। त्यसरी नै तपाईँले बहिनी रेबिकाको पनि वास्ता गर्नुपर्छ, जसरी तपाईँले आज आफूलाई एकदमै बढी एक्स्ट्रा वास्ता तपाईँले दिनुभएको छ। एकदमै विचारशील, संवेदनशील र कोमल भएर बहिनी रेबिकाको तपाईँले वास्ता गर्नुपर्ने हुन्छ। तपाईँको शिरको अर्थात् नेतृत्वप्रतिको रेबिकाको विनम्र आज्ञाकारिता निरङ्कुश शासकको अघि एउटा दासको जस्तो हुनुहुँदैन। बोलावट, तपाईँको बोलावट ख्रिस्ट जस्तो श्रीमान हुनलाई हो, किम जोङ जस्तो हुनलाई होइन। सो यदि तपाईँले आफ्नो अगुवाई गर्ने जिम्मेवारीहरूलाई आफ्नै सेवाको अवसरको रूपमा प्रयोग गर्नुभयो भने संसारले जब तपाईँलाई हेर्छ, तिनीहरूले सुसमाचारको एक विकृत दृश्य देख्नेछ। त्यो डरलाग्दो कुरा हो। श्रीमानहरू, आफ्नो शरीरलाई प्रेम र वास्ता गरे जसरी हामीले आफ्नो श्रीमतीहरूलाई प्रेम र वास्ता गर्नुपर्छ। व्यवस्था गर्ने होइन, तर पोषण गर्नुपर्छ। प्रकट, तपाईँको लागि रेबिका परमेश्वर दिनुभएको उपहार हो। उनलाई माया गर्नुहोस्, आफ्नो विचारशीलता, अन्तर्दृष्टि, बुद्धिमत्ता प्रयोग गर्नुहोस्। तपाईँले परमेश्वर तपाईँलाई दिनुभएको दानहरूको प्रयोग गर्नुहोस्। तपाईँको सबै शक्ति र कोमलता प्रयोग गरेर रेबिका तपाईँको सबैभन्दा प्रिय हो भनी उनलाई देखाइदिनुहोस्। रेबिकाको दैनिक पवित्रीकरणको लागि परमेश्वरले तपाईँलाई एउटा उपकरणको रूपमा चुन्नुभएको छ। त्यसैले रेबिका बहिनीलाई परमेश्वरको वचनले दैनिक धुनुहोस्, संसारका यी थोकहरूले। त्यो श्रीमानको भूमिका। श्रीमतीको कुरा गरौँ यहाँ, श्रीमतीको भूमिका, श्रीमतीको जिम्मेवारी, दायित्व के छ श्रीमानप्रति? बाइबलले के भन्छ, हाम्रो समाजले के भन्छ, त्यसले फरक पार्दैन। हाम्रो परिवारले के भन्छ, छिमेकीले के भन्छ, त्यसले खासै सरकार राख्दैन। तर बाइबलले के भन्छ, बाइबलले के भन्छ? एफिसी 5:22 बहिनी तपाईँलाई भन्दछ, रेबिका बहिनीलाई भन्दछ र यहाँ उपस्थित सबैजना सबै श्रीमतीहरूलाई भन्दछ। सो बहिनी, तपाईँको बोलावट पनि सुसमाचार प्रदर्शनको लागि नै हो र यो तपाईँले प्रभुमा चाहिँ आफ्नो श्रीमानको अधीनमा अर्थात् आज्ञाकारितामा रहेर पुरा गर्न सक्नुहुन्छ। यो अधीनता जबरजस्ती वा करकापमा परेर होइन, तर मृत्युबाट उद्धार पाएकाहरू चाहिँ आनन्दका साथ गर्नुपर्ने हुन्छ। तपाईँलाई थाहा छ किन चर्च आनन्दका साथ ख्रिस्टको अधीनमा रहन्छ? किनकि ख्रिस्ट चर्चको उद्धारक हुनुहुन्छ। पद 23 त्यही भन्दछ, जुन मण्डली उहाँको शरीर हो र उहाँ स्वयं त्यसको मुक्तिदाता हुनुहुन्छ। सो रेबेका बहिनी, यस विवाहद्वारा तपाईँले प्रकटको प्रेमिलो, बलिदानपूर्ण र ख्रिस्तीय नेतृत्वप्रति आनन्दका साथ आफैलाई सुम्पँदै सुसमाचार प्रकाशन गर्नुपर्छ। यदि तपाईँले प्रकटको नेतृत्वलाई केवल सहनु मात्र भयो वा उक्त नेतृत्वलाई आफ्नो हातमा लिने कोसिस गर्नुभयो भने यस संसारले जब तपाईँलाई हेर्छ, तिनीहरूले सुसमाचारको त्यो एक विकृत दृष्टि देख्छ। त्यसकारण प्रकटलाई आदर गर्नुहोस् र उसको अधीनमा बस्नुहोस्। प्रकट तपाईँको निम्ति परमेश्वरको उपहार हो। प्रकटले तपाईँलाई खालि प्रेम मात्र गर्ने छैन, तर ऊ तपाईँको पवित्रीकरणको लागि तपाईँलाई परमेश्वरमा नजिक डोर्याउने, तपाईँको कमी कमजोरीहरू र पाप देखाइदिने र अनुग्रह र क्षमादानको अर्थ बुझाइदिने परमेश्वरको चुनिएको उपकरण हुनेछ। प्रकट रेबिकालाई जीवनका हरेक उतार चढावहरू र जीवनका अनिश्चितताहरूमा प्रेमपूर्वक डोर्याउने काम कठिन हुँदछ। हजारौँ हृदयमा चोट सहन गर्नुपर्ने भएकोले तपाईँलाई अनुग्रह चाहिन्छ हरेक दिन। बहिनी रेबिका, प्रकट परमेश्वरको अनुग्रहले महान व्यक्ति हुनुहुन्छ। उहाँ प्रेमिलो र वफादारी हुनुहुन्छ, तर पनि ख्रिस्टमा उहाँको अधीनमा रहन सजिलो हुने छैन। तपाईँलाई पनि अनुग्रह चाहिन्छ। र तपाईँहरूले यो याद गर्नुपर्छ कि अनुग्रह कुनै वस्तु होइन। Grace is not an object. अनुग्रह काली माटीको बजारमा किलोको भाउमा किन्न पाइँदैन। अनुग्रह वस्तु होइन, अनुग्रह ख्रिस्ट हुनुहुन्छ र अनुग्रह ख्रिस्टमा पाइन्छ। ख्रिस्टलाई प्रेम गर्दा, उहाँलाई हेर्दा र उहाँलाई चिन्दा पाइन्छ। सो ख्रिस्टको आज्ञा मान्ने र तपाईँको विवाहद्वारा ख्रिस्टको चरित्र झल्काउने तपाईँको क्षमता ख्रिस्टप्रतिको तपाईँको स्नेह र निकटतामा निर्भर गर्दछ। त्यसैले पावलले एफिसी 5 पद 31 र 32मा यसरी भन्दछ, 31 र 32मा, यसकारण मानिसले आफ्ना बाबुआमालाई छोडेर आफ्नी पत्नीसँग मिलिरहन्छ र ती दुवै एउटा शरीर हुनेछन्। यो एउटा गम्भीर रहस्य हो अनि यो कुरा म ख्रिस्ट र मण्डलीको सम्बन्धमा बोल्दछु। पावल भन्नुहुन्छ कि विवाहले ख्रिस्ट र चर्चको सम्बन्धलाई जनाउँछ अथवा सङ्केत गर्छ। यसकारण तपाईँहरूको विवाह कस्तो देखिनुपर्छ भनी हेर्न सबैभन्दा स्पष्ट हेर्ने तरिका भनेको ख्रिस्टलाई हो र उहाँको चर्च दुलहीलाई हेर्नु हो। हाम्रो परिवार कस्तो हुनुपर्छ हामी त्यो मुभीबाट सिक्दैनौँ, छिमेकीबाट सिक्दैनौँ, चलचित्रहरूबाट हामी सिक्दैनौँ, सिरियलबाट सिक्दैनौँ, तर हामी बाइबलमा हेर्छौँ। जब सुसमाचारलाई हेर्छौँ अनि हाम्रो विवाह कस्तो देखिनुपर्ने हो हामी त्यहाँबाट पाठ सिक्छौँ। जब हामी चर्चलाई हेर्छौँ हामी ख्रिस्टको दुलहीलाई हेर्छौँ। सो विवाहले ख्रिस्ट र चर्चको सम्बन्धलाई जनाउँछ वा सङ्केत गर्छ भन्ने कुरा सत्य भएको कारण प्रकटले, रेबिकाले, उहाँको परिवारहरूले, इष्टमित्रहरूले, हामी यहाँ सबैजना उपस्थित भएकाहरूले सोध्नै पर्ने महत्त्वपूर्ण प्रश्न भनेको येशू ख्रिस्ट र चर्च बीच के सम्बन्ध छ? येशू ख्रिस्ट र चर्च बीच के सम्बन्ध छ? यस प्रश्नको उत्तर नै सम्पूर्ण बाइबलको प्रमुख विषय हो, जुन कुरा मर्कुस 10 अध्यायको 45 पदमा येशू ख्रिस्ट आफैले सारांशित गर्नुभएको छ कि येशू हामी जस्तो पापीहरूलाई उद्धार गर्नलाई संसारमा आउनुभयो। बाइबल भन्छ हामी सबैजना पापी छौँ, हामीले परमेश्वरको विरुद्धमा पाप गरेको छौँ र परमेश्वरको क्रोध मुनि छौँ र हामीलाई उद्धारको खाँचो छ र हाम्रो उद्धारको निम्ति येशू आउनुभयो। सो उहाँ अथवा येशू ख्रिस्ट आफ्ना मानिसहरूको मुक्तिको लागि आफूलाई अर्पण गर्नलाई यस संसारमा आउनुभयो। उहाँका मानिसहरूलाई एफिसी 5ले चर्च भन्छ, अर्थात् दुलही भनेर वर्णन गरेको छ। सो एफिसी 5को उद्देश्यको सुसन्देश यो हामी सबैको निम्ति हो। यो केवल भाइ प्रकटको निम्ति, बहिनी रेबिकाको निम्ति मात्र होइन, यहाँ उपस्थित विवाहित जोडीहरूको निम्ति मात्र पनि होइन, तर हामी सबैको निम्ति हो। सो येशू जो सिद्ध, पवित्र र परमेश्वरको अनन्त पुत्र हुनुहुन्छ, उहाँले आफैलाई बलि हुनको निम्ति दिनुभयो। हाम्रो पापको दण्ड उहाँ आफैले भोग्नुभयो र उहाँको मृत्यु र पुनरुत्थानद्वारा उहाँले हरेक भाषा बोल्नेहरूबाट, हरेक जातिबाट, हरेक राष्ट्रबाट पुरुष र महिला, जवान र वृद्धलाई परमेश्वरको अनन्त प्रेमको निम्ति उद्धार गर्नुभयो। र यो उद्धार पाएको मानिसहरूको समूहलाई चर्चको दुलही भनिन्छ, चर्च भनिन्छ, दुलही भनिन्छ। येशूले आफ्नो दुलहीको लागि के गर्नुभयो? उहाँले आफैलाई दिनुभयो, ताकि त्यसको उद्देश्य पद 26 र 27ले भन्दछ। त्यसको उद्देश्य 26 र 27, यस हेतुले कि उहाँले त्यसलाई पानीले धोएर वचनद्वारा पवित्र पार्न सकुन् र उहाँले दाग वा चाउरी नभएको अथवा यस्ता कुनै कुरा नभएको तेजस्वी मण्डली आफै कहाँ प्रस्तुत गर्न सकुन् र त्यो चाहिँ पवित्र र निष्खोट होस्। विवाहलाई हामी धेरै महत्त्व दिन्छौँ। सबै सजी सजावटहरू, पहिरनहरू, खाना रेडी भइरहेछ, बाहिर बासना आइरहेछ। यहाँ सबैजना आफ्नो व्यस्तता छोडेर आएको छौँ। हामी विवाहलाई किन यति धेरै महत्त्व दिइरहेको छौँ? विवाहलाई हामी किन यति धेरै सुन्दर बनाउँछौँ? कारण यही हो, कारण एउटै छ कि विवाहले आफ्नो पुत्रप्रतिको परमेश्वरको असीमित प्रेमको र आफ्नो चर्चप्रतिको उहाँको पुत्र येशूको उद्धार गर्ने प्रेमको प्रतिनिधित्व गर्दछ। त्यसैले विवाह महत्त्वपूर्ण छ। विवाहको महत्त्व विवाहको रहस्यमै झल्किएको छ। सो ख्रिस्ट र चर्च बिचको सम्बन्ध यही हो कि ख्रिस्टले आफैलाई पूर्ण रूपमा दिनुभयो। तपाईँ र म जस्तो पापी र बन्दीहरूलाई आफूसँग मिलापमा ल्याउन उहाँले पापको पुरै मोल तिरिदिनु भयो। उहाँको क्रुसको मृत्यु र पुनरुत्थानद्वारा उहाँको मानिसहरू, उहाँको चर्चको उद्धार भएको छ, रूपान्तरण भएको छ, अथवा चर्च, उहाँको मानिसहरू सुन्दर बनाइएका छन् आफ्नो विवाहको दिनमा श्रृङ्गारिएकी दुलही। यहाँ सबैलाई निमन्त्रणा छ, आउनुहोस्, आफैबाट आफ्नो पापहरूबाट ख्रिस्टतर्फ फर्किनुहोस्। यो विवाहले इङ्गित गरेको, सङ्केत गरेको त्यो विवाह, ख्रिस्ट र चर्चको विवाह भोजमा यहाँ सबैलाई निमन्त्रणा छ। सो प्रिय, यही हो विवाहको सन्देश, यही हो विवाहको महत्त्व। यही सन्देश, यही सुसमाचार प्रदर्शनको लागि विवाहको रचना गरिएको थियो। त्यही भएर विवाह यसैको निम्ति अस्तित्वमा छ। प्रकट रेबेका, तपाईँहरूको घर आँसु र आँसु दुवैले भरिएको घर हुनेछ, नो डाउट। आँसु र हाँसु कुनै पनि खेर नफाल्नुहोस्, तर हरेक हर्ष र हरेक पीडामा एउटाले अर्कालाई राजा येशूतिर देखाओस्, जसले आफ्नो अगाडि राखिदिएको आनन्दको निम्ति क्रुसको पीडा सहनुभयो, ताकि उहाँले आफ्ना प्रियहरूको अनुहारको आँसुहरू पुछिदिनुहुनेछ। सो जसरी तपाईँहरूले यो यात्रा सुरु गर्नुहुन्छ, हामी यही प्रार्थना गर्दछौँ कि अन्तिम श्वाससम्म विश्वासयोग्य रहन परमेश्वरले तपाईँ दुवैलाई सहायता गरून्। यहाँ उपस्थित प्रियहरू, बाइबलमा भन्छ, जसलाई परमेश्वरले एकसाथ जोड्नु भएको छ, कसैले पनि नछुटाओस्, छुटाउने आँट नगरोस्। आउनुहोस्, हामी प्रार्थना गरौँ। पिता परमेश्वर, हामी प्रार्थना गर्दछौँ कि तपाईँको प्रशस्त आशिषमा भाइ प्रकट र बहिनी रेबेकाको विवाहद्वारा ख्रिस्ट र चर्च बीचको प्रेम सम्बन्ध प्रदर्शन गर्न सहायता गर्नुहोस्। सबै सहज र असहज परिस्थितिहरूका बावजुद पनि यी नव जोडीको विवाह फस्टाउन सकोस् र यस विवाहद्वारा, यस जोडीद्वारा तपाईँको महिमा होस्। येशू ख्रीष्टको नाममा।